मान्छेले पहिले मान्छे बन्न जान्नुपर्छ। जीव जन्तुले आफ्नो धर्म छोडेको छैन अहिलेसम्म, तर मान्छे बनेर जन्मिएपछि मै खाउँ मै लाउँ सुख शैल भोग सम म गरौँ भन्ने व्यक्ति, त्यस्तोलाई हेरेर चितामा सुताएको त्यो लास पनि खित्का छोडेर हाँस्छ अरे। एकजना कविले लेख्नु भएको कविता हो यो, बुझ्नुभयो? त्यही भएर मान्छेको जीवन पाउनु भएको छ, त्यो समय नहोला, सबैलाई कहाँ जुर्छ, जुर्दैन नि। अहिलेसम्म 7000 मान्छेलाई मैले सडकबाट उठाएको छु, 7000। कति त ठिक भए, उपचार भयो, कतिको देहवसान भयो, हातैमा कतिको प्राण गयो बुवा आमाहरूको, कति गर्भवती बच्चाहरू, 48 जना त नाति नातिना छन् मेरा। हेर्नु त, उमेर यस्तो लाग्छ नि, तर अनुभवले 90 वर्षको बुढी बनाइसक्यो। बुझ्नुभयो? मैले भन्न खोजेको के, मान्छेको जीवन पाउनु भएको छ, यत्तिकै खाने बस्ने, मलमूत्र त्याग गर्ने, कमाउने, घर बनाउने मात्रै हाम्रो उद्देश्य होइन। केही दिएर जानु यो धरतीलाई, केही न केही त गरेर जानु। मान्छे भएर आउनु भएको छ, फेरि मान्छे बन्ने ग्यारेन्टी छ? ल भन्नु त, अर्को जन्ममा को को मान्छे बन्ने हो? ग्यारेन्टी छ? कसैको पनि ग्यारेन्टी छैन त। एकचोटि पाएको मान्छेको जीवन किन अर्काको कुरा काटेर खुट्टो तानेर बिताउने त? ल भन्नुहोस् त, एकचोटि पाएको मान्छेको जीवनमा हजुर केही पनि नगरी जाने, केही नगरी जाने त भयो त? भएन नि। भन्नुहोस्, एउटा गाईले पनि दान गरेर जान्छन्, गौमूत्र दान गर्छिन्, गोबर दान गर्छिन्, दुध दान गर्छिन्, अमृत दान गरेर जान्छन्। यो वृक्षले पनि दान गर्छ, प्रत्येक दिन हामीले फेर्ने श्वास दान गरेर जान्छ। एउटा वृक्षले फल दान गरेर जान्छ, अन्नले अन्न दान गरेर जान्छ, तर मान्छेले के गर्छ? ल भन्नु त, मान्छेले के गर्छ? लिन्छ मात्रै, लिन मात्रै। हेर्नुहोस्, यही कारणले म फेरि पनि भन्छु, हेर्नुहोस्, जीवनमा सत्कर्म गर्नुहोस्, समय छँदै। समय कति बेला सकिन्छ हामीलाई थाहा छैन, थाहा छैन, मलाई पनि थाहा छैन। मेरो 80 साल चैत्रसम्मलाई कथा बुक भइसकेको छ, बुझ्नुभयो नि? कहाँ कहाँ छ, छन चाहिँ छ। 80 सालको चैत्रसम्मलाई कथा डायरीमा टिपेको छु, तर मैले सबैलाई के भन्छु थाहा छ? जिउँदै भयो भने चाहिँ कथा भन्न आउँछु है, ग्यारेन्टी छैन। ठिक छ, समय लिनु भएको छ, हुन्छ हुन्छ, तर कोही पनि मनुष्यको यो संसारमा कति बेला प्राण जान्छ हाम्रो हातको कुरो छैन। हाम्रो हातमा त एउटा कपालको रौँ, हाम्रो टाउकोबाट एउटा कपालको रौँ खस्यो, अब म यसलाई फेरि गाँस्छु भन्ने पनि हाम्रो औकात छैन। एउटा कपाल टाँस्न नसक्ने औकात नभएको हामी मान्छे, अनि हामी कत्रो घमण्ड र अहङ्कार देखाउँछौँ, होइन? हो कि होइन? कत्रो घमण्ड अहङ्कार छ हामीभित्र। ल भन्नुहोस्, भगवान्ले दिएको यो जीव, यो शरीर यति सुन्दर दिनुभएको छ, हात खुट्टा आँखा कान नाक मुख वाणी सब थोक भगवान्ले दिनुभएको छ। के को लागि? यो परोपकारको लागि, दोस्रोको लागि, तिम्रो लागि सबै म छु, भगवान हुनुहुन्छ। यसकारण समय आएको छ, यो समय गर्नुहोस्, समय बितेर नजाओस्, यसै खेर नफाल्नुहोला। आनन्द कन्द भगवानको हरि जानुभयो।
जय।
भगवान जब जब यो धरतीमा आउनुभयो नि, रूप धारण गरेर, कहिले कृष्ण रूप, कहिले राम रूप, कहिले कपिल देव, कहिले दत्तात्रेय, कहिले सनत कुमार, सनातन, सनक सनन्दन, सनकादिक कुमारको रूपमा, कहिले बुद्ध अवतार, कहिले कृष्ण, कहिले प्रद्युम्न, कहिले अनिरुद्ध, आफ्ना आफ्ना रूप 24 अवतार त छँदैछन्। तर जब जब यो धरतीमा आउनुभयो रे, आउँदा आफ्नो जीवनकालमा दुईचोटि भक्तको घरमा गएर भोजन गर्नुभयो रे। अब कसैले सोध्यो भने हजुरले उत्तर दिनुहोला, कहिले कहिले? एकचोटि विदुरजीको घरमा आएर खानुभयो, पान गर्नुभयो, भर्खर कथा सुन्यो हो कि होइन? अर्कोचोटि कहाँ गएर भोजन गर्नुभयो थाहा छ? भगवान राम बनेर आउँदा सबरीको घरमा। सबरी कुन जातकी थिइन् थाहा छ? शूद्र, सार्की जातकी थिइन्। भगवानले जात हेर्नु एउटा कुरा याद गर्नु होला, भगवानको दरबारमा सबै बराबर हो। भगवानको दरबारमा भगवानले रूप हेर्नुहुन्न, मैले अघि पनि भने, भगवानले स्त्री हो कि पुरुष हो त्यो पनि हेर्नुहुन्न, भगवानले हजुर भित्रको हृदयलाई हेर्नुहुन्छ, याद गर्नुहोला। भगवान सबरीको घरमा गएर, सबरी जसको गुरुको नाम थियो मतङ्ग मुनि, मतङ्ग मुनिले एक दिन के भन्नुभयो, सबरी मात्र सबरी 9 वर्षकी थिइन्, तँलाई भगवान स्वयं खाली खुट्टा हिँड्दै आएर दर्शन दिनुहुन्छ। गुरुको बाणी थियो। सबरी पर्खिँदा पर्खिँदै 90 वर्षको वृद्ध भइसकिन्। तर सबरीको नित्य काम के थियो थाहा छ? जङ्गलमा जाने, बयर टिप्ने, पहिले चाख्ने, अनि मिठो छ भने कसलाई? मेरो रामलाई, अमिलो छ भने फाल्दिने। पहिले चाख्ने अनि राम भगवानलाई भनेर लिएर आउने, नित्य बानी यही थियो। एक दिन भगवान लक्ष्मणजीको साथमा आउनुभयो सबरीको कुटीमा, मेरो राम मेरो राम मेरो राम भनेर द्वार सजाएर बसेकी थिइन्। भगवान टुप्लुक्क आउनुभयो। सबरीले आफ्नो आँखाबाट झरेको अश्रुबिन्दुले भगवान रामको चरण धोइन्। भगवान रामले भोक लागेको छ के खुवाउनुहुन्छ भने भन्नुभयो। सबरी माताले जुठो बयर लिएर आउनुभयो। लक्ष्मणजी मुखमा हेरेको हेरे हुनुभयो राम भगवानको। आज कस्तो अद्भुत भक्त जसले जुठो बयर ल्याएर दिन्छ। भगवान मिठो मानेर बयर खाँदै हुनुहुन्थ्यो। लक्ष्मणजीलाई खानुहोस् भनेर दिएको, लक्ष्मणजीले खानु भएन। लक्ष्मणजीले सबरीको अनुहार हेर्नुभयो, मुखबाट रियाल झर्दैछ, दाँत पनि दुईटा छ, त्यो पनि टोकेको जुठो बयर, यस्तो म कसरी खाउँ? लक्ष्मणजीलाई मन लागेन, तर भगवानले मिठो मानेर बयर खाइदिनु भयो। भगवान बाहिरको सुन्दरतालाई रुचाउनुहुन्न, भित्रको सुन्दरतालाई हेर्नुहुन्छ। मन कस्तो छ, त्यो हृदय चाहिँ कस्तो छ, त्यहाँभित्र छल कपट छ कि छैन, त्यो भगवानलाई मनपर्छ। भगवानले हेर्ने स्थानै त्यही हो। र आज दुई पटक भगवानले आएर भोजन गर्नुभयो। कलियुगमा हजुरहरूले जगन्नाथपुरी सुन्नु भएको छ? सुन्नु भएको छ? जानु पनि भएको छ? ए, दुई तिनजना पुग्नु पनि भएको रहेछ। ल भन्नुहोस् राधे राधे। जगन्नाथपुरीमा चाहिँ आज पनि खिचडीको भोग लगाइन्छ, थाहा छ नि? थाहा छ। किन लगाइन्छ थाहा छ? भगवान साँच्चीकै खाना आउनु भएको थियो, यसकारण यो कलियुगमा आउनु भएको। त्यो पनि कसको घरमा? एक कर्मा नाम गरेकी सानी फुच्ची छोरीको घरमा भगवान आउनुभयो। कर्माको घरमा ठाकुरजी राखेको थियो लड्डु गोपाल। लड्डु गोपाल भनेको थाहा छ नि? यहाँ बस्नु भएको छ नि अगाडि श्री ठाकुरजी। लड्डु गोपालको सेवा हुन्थ्यो घरमा, कर्माको घरमा। उनका पिताले सेवा गर्नुहुन्थ्यो। एक दिन पिताजीलाई कहीँ जानुपर्ने भएछ, अनि छोरीलाई भन्नुभएछ, कर्मा अब लड्डु गोपाल सँगसँगै लिएर हिँड्दा कष्ट हुन्छ, तिमीले घरमा भोग लगाउनु अनि तिमी खानु। हुन्छ पिताजी भनिन्। कर्माले सेवा गर्न त जानेको थिएन, भगवान त कहिले पनि भाव हेर्ने हो। कर्माका पिताजी त गए। भोलिपल्ट कर्मा उठेर के गरिन्? दतिउनको डाक्लाले दाँत माझ्ने, त्यही दतिउनको डाक्लाले खिचडी चलाउने। अगाडिबाट दाँत माझ्ने, पछाडिबाट खिचडी चलाउने। खिचडी पकाइन्, खिचडी पाक्यो, एक कटोरी घी राखिन्, घिउ राखेर लगेर भगवानलाई भोग लगाइदिन्, तुलसी छोडिदिन्, पर्दा लगाइदिन्। अनि भनिन्, ल ठाकुरजी मिठो लागे पनि खाऊ, नमिठो लागे पनि खाऊ। मेरो पिताजीले भन्नुभएको छ तिमीलाई नखुवाइकन मैले खानु हुँदैन अरे। भगवान त सर्लक्कै आउनुभयो, भए जति सबै खाएर जानुभएछ, थाहै भएन। यसो हेरिन् थाल खाली छ, थाली लिएर आइन्, त्यही थालीमा पस्किन्, फेरि आफूले पनि भोजन गरिन्। नित्य यो क्रम चल्दै गयो। 4-5 दिनपछि एक सन्त महाराजको आगमन भयो। सन्त महापुरुष आउनुहुन्छ, न नुहाउँछे, न स्नान गर्छे, न शुद्धता छ, न केही छ, जुरुक्क उठ्छे, दतिउनको डाक्लाले दाँत मार्दै त्यही डाक्लाले पकाएर खिचडी भोग लगाउँछ। यो त ठिक भएन भनेर सन्तले सिकाउनु भएछ, बिहान उठ्नु, स्नान गर्नु, राम्रोसँग भाँडा बर्तन सफा गर्नु, शुद्ध वस्त्र लाउनु, भोजन बनाउनु, भगवानलाई खुवाउनु भन्नुभयो। त्यो दिन कर्माले स्नान गरेर भोजन बनाएर जब खुवाउनलाई ठाकुरजीलाई लिएर गइन्, त्यो दिन भगवान आउनु भएन, आउनु भएन भगवान।
फेरि गइन्, फेरि बनाइन्, फेरि राखिन्, फेरि भगवान आउनु भएन। साँझ पर्यो, भगवान आउनु भएन। अब पिताजीको आदेश छ, भगवानले नखाइकन तैँले नखानु, भोग नलगाई नखानु भनेको छ। उसलाई थाहा थिएन, बच्चो मान्छे। भगवान साँच्चै आएर खानु पनि हुन्थ्यो नित्य दिन। आज के गर्ने? कर्माले रोएर रात बिताउन लागिन्। तब राति स्वप्नमा, ती सन्तको स्वप्नमा भगवान जानुभयो र भन्नुहुन्छ, कर्माले जुन प्रेम भाव र श्रद्धाले मलाई खिचडी खुवाउँथे त्यही श्रद्धा मलाई चाहियो। भोलिपल्ट सन्त दौडेर पुगेर कर्माको चरणमा नमन गरेर भन्नुभयो, कर्मा तेरो कारणले मैले सपनामा भगवानको दर्शन पाएँ, तेरो कारणले। त जुन भावमा भगवानलाई भोग लगाउँथिस् त्यही भावमा लगा। जब कर्माका पिताले थाहा पाउनुभयो तब त आफ्नो पुत्रीको चरणमा बडो प्रेम भावसँग नमन गर्नुहुन्छ। आज धन्य हुँ म, मैले यत्रो वर्ष सेवा गरेको मेरो प्रभु आज मेरी पुत्रीको भावमा। कति बेला भगवान रिझ्नुहुन्छ कसको भावमा हामीलाई थाहै छैन। कति बेला कुन भावले भगवान डुब्की लगाइदिनुहुन्छ, आइदिनुहुन्छ, दर्शन दिनुहुन्छ, हामी कसैलाई पत्तो छैन। आज कर्माको घरमा भोग लाग्न आइदिनु भयो। त्यही दिनदेखि यो घटना जगन्नाथपुरीको, जहाँ त्यही दिनदेखि उही स्वयं ठाकुरजी जसलाई तीनवटा भगवान सुभद्रा, बलरामजी र भगवान श्रीकृष्ण स्वयं दर्शन गर्दै त्यहाँ आज पनि खिचडीको भोग लगाइन्छ। एकादशीको दिन पनि खिचडीकै भोग लाग्छ त्यहाँ। यसकारण भगवान कति बेला कसलाई रिझ्नुहुन्छ थाहा छैन, तर हामी भगवानलाई एउटा माग्ने भाँडो बनाइदियौँ कि माध्यम। भगवान त हाम्रो माग्ने मात्रै ठाउँ हो जस्तो पारिदिएका छौँ। गणेशजीको मन्दिरमा जानुहुन्छ अनि आमाहरू बुवाहरू के भन्नुहुन्छ थाहा छ? एकचोटि सबैले भन्नु त राधे राधे, अलि जोरसँग भन्नु राधे राधे, फेरि भन्नु एकचोटि राधे राधे।
राधे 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 राधे।
गणेशजीको मन्दिरमा जानुहुन्छ अनि गणेशजीलाई भन्नुहुन्छ, हे गणेशजी महाराज, मेरो छोरोको अस्ट्रेलियाको भिजा लागिहालोस्, 108वटा लड्डु चढाउँछु। अब मलाई एउटा कुरा भन्नुहोस् त, गणेशजी भगवान हजुरको 108 लड्डुको भोको हुनुहुन्छ? हुनुहुन्छ? अनि के भगवानलाई घुस खुवाउने? के आश दिन खोजेको हामीले? भगवानलाई 108 लड्डु चढाउँछु, मेरो छोरोको यो काम गरिदेऊ भने हामी कति मूर्ख होला आफै भन्नुहोस् त। भगवानलाई हामी के भन्दैछौँ? उनैले दिएको सबै थोकबाट 108 लड्डु तिमीलाई दिन्छु, लालच देखाएको। हामी जति मूर्खको होला ल भन्नुहोस्। अब भगवानको चिज भगवानलाई नै म तिमीलाई यस्तो दिन्छु, यो काम गरिदेऊ त, यो त कसलाई भन्ने? यो त स्वार्थी मान्छेलाई भन्ने कुरा हो। भगवानसँग हामी के गर्छौँ? यो काम गरिदेऊ त म यो गर्छु। कति मूर्ख होला हामी। म नरिवल फुटाउँछु, म फलानु चिज चढाउँछु, हे भगवान मेरो यो काम गरिदेऊ। भगवानलाई हामी लालच दिएर हामी जस्तो स्वार्थी भक्त यो संसारमै कोही नहोस्। हेर्नुहोस्, यस्तो पनि भक्त हुन्छ काहीँ? भक्तको त भावमा निस्वार्थ हुनुपर्छ। भगवान सुख देऊ कि दुःख देऊ मलाई स्वीकार्य छ, सम्मान देऊ कि बेइज्जत गर, भारी सभामा बेइज्जत गरेर निकाल, उठाउ पठाउ, तर पनि मलाई तिमी स्वीकार्य छ। तिम्रो र मेरो सम्बन्ध जुन छ नि, यो सांसारिक लौकिक चिज वस्तुसँग सम्बन्ध राख्दैन। भगवानसँगको यो प्रेम हुनुपर्छ। भगवानसँगको नाता भनेको त यो अद्भुत नाता हो, जन्मौं जन्मान्तरको नाता हो। कति वर्षका लागि हामी आएका छौँ अनि स्वार्थ पुरा गर्न भगवानलाई गाली गर्न पनि छोड्दैनौँ। अनि विशेष गरी आमाहरूको पूजा गर्ने तरिका कस्तो हुन्छ? यसो घन्टी बजाउनु भयो, दुईटा गाँठे धुप बालिहाल्नुभयो, एउटा हातमा आरती जलाउँदै घुमाउँदै घुमाउँदै जय जगदीश हरे प्रभु जय जगदीश हरे भन्दै हुनुहुन्थ्यो। ए नानी तरकारी डढिसक्यो हेर्दै गर त भन्नुहुन्छ है। भगवानको आरती हुँदैछ अनि भाव मन कहाँ पुग्यो? भान्सा घरमा छ, मन छैन भगवान अगाडि।
त्यस्तो भावले पूजा गरेर कहीँ हुन्छ? 2 मिनट 5 मिनट कमसेकम भगवानमा समर्पित भएर दिनु। हे प्रभु, म हजुरको हुँ है, हजुर नहुँदा पनि यो रामपुर थियो कि थिएन? थियो कि थिएन? हजुर हुँदा पनि रामपुर छ, हजुर गएपछि पनि रामपुर रहन्छ, हो कि होइन? हो कि होइन? अलि ठुलो जोरले भन्नु, हो नि? अनि के हजुरलाई हतारो लागेको ल भन्नु त मलाई, ल भन्नु। जति बेला बितेको बितै मात्रै गर्छ, फुस्सै उड्यो भने त बित्दैन त फेरि केही पनि, हो कि होइन? अनि 5 मिनट भगवान्लाई समय दिन पनि हामी कति लोभी भएको त। जसले सर्वस्व दियो उसको लागि 5 मिनट सम्झिने फुर्सद छैन हामीलाई। बितेको बितै गर्छ। हाम्रो कसैको मृत्यु भयो भने के भन्नुहुन्छ? फलानुको आत्माले शान्ति पाओस् भन्नुहुन्छ, हो कि होइन? भन्नुहुन्छ? कसैको मृत्यु भयो भने के भन्नुहुन्छ? मृत्यु भएको त्यो तातो शरीर सेलाउन पनि पाएको छैन, अघि फेसबुकमा पोस्ट भइसक्छ। कति हतारो लागेको, कहिले मर्छ र लेखिहालौँ, यति तयारी छ नि। अनि भन्नुहुन्छ फलानाको आत्माले शान्ति पाओस्। म भन्छु नि, शान्ति भन्ने कुरा नि त्यो व्यक्तिले पाइसक्यो। अब उसको जीवनमा समस्या कहिले आउँदैन। उसको जीवनमा अब न आगोले पोल्छ, न भुइँले चिसो हुन्छ, न फोहोर लाग्छ। शान्ति साँच्चै चाहिन्छ भने जिउँदो मान्छेलाई चाहिन्छ। हामी सबैलाई शान्ति चाहिएको छ क्या आज, बुझ्नुभयो नि? यति मन चञ्चल छ, यति चञ्चल छ, यति दुःखमा छ, यति कष्टमा, एकैछिन थिर भएर पनि भगवानको ठाउँमा मन बस्दै बस्दैन। पुगिसक्छ अघि कहाँ पुगिसक्छ, सबै थोक बिते पनि हजुर अन्त समय जाने त्यही प्रभु शरण नै हो। यसकारण भगवानको भजन गर्नुहोला, भगवानको धाम जाने बाटो बनाउनुहोला, भगवान समक्ष भगवान प्राप्तिको मार्ग खोज्नुहोला। जीवन एकचोटि पाउनु भएको छ, यो जीवनमा पनि खोज्नु भएन भने बार बार जन्मिने र बार बार मर्ने चक्रव्यूहमा नपर्नुहोला। एकचोटि पाएको जीवनमा कमसेकम पनि यो जीवनलाई सही ठाउँमा उपभोग गराइदिनु होला। भगवानले सोच्नुभएछ एकोहम बहुश्याम, एउटा छु धेरै बन्छु, र नाभिबाट एक सुन्दर कमल पुष्पको प्रकट गर्नुभयो। भगवान श्री नारायणले नारायणको रूपमा प्रकट हुनुहुन्छ र त्यसमा कमल पुष्प प्रकट गर्नुभयो र त्यहाँ चार शिर भएका ब्रह्माजी, चार शिर भएका ब्रह्माजी प्रकट हुनुहुन्छ। चारैतिर हेर्नुभएछ जलै जलको संसार। मलाई कसले जन्मायो होला, म कसरी प्रकट भएँ होला? ब्रह्माजी अचम्मित हुनुभयो। अब ब्रह्माजीले चारैतिर हेर्नुहुन्छ, जलै जल छ, जलै जल छ, कहाँ बसौँ, के गरौँ, म किन आएँ, कसले जन्म दियो? चिन्तन गर्दै हुनुहुन्थ्यो। एक दिन बिहानको समयमा सूर्यको किरणबाट ओमकारको ध्वनि प्रज्वलित भयो। ओमकारको ध्वनि, ओम ओम आवाज आयो। हेर्नुहोस्, आज पनि विज्ञानले के भन्यो थाहा छ? अस्ति भर्खर विज्ञानले पत्ता लगायो, बिहानको समय ब्रह्म मुहूर्तको समय भनेको बिहान 4 बजेदेखि 6 बजे लगभग लगभग यो समयलाई ब्रह्म मुहूर्त भनिन्छ। यो समय चाहिँ सूर्यको किरणबाट ओमको ध्वनि आउँछ अरे, ओमकारको ध्वनि आउँछ भनेर भन्यो। त्यही भएर बिहानको समयमा घाम, बिहानको समयको घाममा भिटामिन डी पाइन्छ होइन? सुन्नुभएको थियो? भिटामिन डी प्राप्त हुन्छ भनिन्छ। त्यतिखेर ओमकारको ध्वनि आउँछ अरे, ओम ओम। आज बिहानको समयमा ब्रह्मजीले के सुन्नुभयो? सूर्यको किरणबाट ओमको ध्वनि श्रवण गर्नुभयो। तब ओम ओम उच्चारण गरेर ध्यानमा तपस्यामा लीन हुनुभयो। तब आकाशवाणी भयो, ब्रह्मा तिमी सृष्टि गर। त सृष्टि त गर्ने, तर बाहिरी खोल पो बनाउन मलाई आउँछ, आत्मा भर्न त म सक्दिनँ। भगवान भन्नुहुन्छ आत्मा भर्ने काम मेरो भयो, बस तिमी बाहिर स्वरूप बनाऊ, आत्मा म भरिदिन्छु। भगवानले वचन दिनुभयो। तब ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभयो। सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार, चार सनकादिक कुमारहरूको प्रकट गर्नुहुन्छ र आदेश दिनुभयो, तिमीहरू सृष्टि गर। सनकादिक कुमारहरूले शिर हल्लाए, हामी त सृष्टि नगर्ने, हामी भगवानको भजन गर्ने, बल्ल बल्ल पाएको मनुष्यको जीवन यसै कहाँ खेर फाल्ने र भगवानको भजन। हेर्नुहोस्, एउटा कुरा हजुरहरूलाई म अचम्मको कुरा बताउँछु है। यो भगवानको कथा जुन अहिले हजुरहरू सुन्दै हुनुहुन्छ नि, एकचोटि सबैले भन्नु राधे राधे, फेरि भन्नु राधे राधे। यो भगवानको कथा जुन हजुरहरू सुन्दै हुनुहुन्छ नि अहिले, यो कथा त वैकुण्ठमा पनि छैन, स्वर्गलोकमा पनि छैन, तल सुतल वितल कुनै पनि लोकमा छैन, एउटै लोकमा छ, त्यो हो मृत्युलोक। र यो पृथ्वीको नाम हो के? मृत्युलोक। त्यही भएर सन्त महात्माहरू प्रार्थना गर्नुहुन्छ अरे अन्तिम समयमा, प्रभु बार बार मनुष्य बनाऊ र बार बार कथा सुन्न आदेश देऊ बस। किनभने यो ज्ञानको अमृत जुन छ नि, कथामृत, यो सुन्नलाई यही मनुष्य भएर आउनुपर्छ अनि मात्रै पाइन्छ। त्यही भएर हजुरहरू भाग्यमानी हुनुहुन्छ कि कथा सुन्न पाउनु भएको छ। त्यही भएर जति जति सुन्न पाइयो नि त्यति त्यति आनन्द लिनु। गोपी गीतमा गोपीले भन्नुभएको छ के, कति सुन्दर भाव छ। यो संसारमा सबैभन्दा ठुलो ज्ञानी, दानी र श्रोता त्यही मात्र हो जसले भगवानको कथा वाचन गर्दछ र कथालाई श्रवण गर्दछ। यी दुईको स्थान बडो स्थान दिनुभएको छ गोपी गीतमा। जब गोपीले भनिदिनु भयो त हामीलाई पनि बडो आनन्द लाग्छ। हेर्नुहोस्, यहाँ आज सनकादिक कुमारहरूले भने यो बल्ल बल्ल पाएको मनुष्यको जीवन यसै कहाँ खेर फाल्छु र, हामी त भगवानको भजन गर्ने हो। ब्रह्माजीलाई क्रोध आयो, भृगुटी टेढी गरेको, बीचबाट नील लोहित बालकको प्रकट भयो। जन्मिने बित्तिकै रुन लागे, रुँदै बित्तिकै नाम सोध्न लागे, मेरो नाम के हो? ब्रह्माजीले पनि भनिदिनु भयो, हजुरको नाम रुद्र। हजुरले आकाशवाणीबाट भन्नुभएको थियो, भगवान शङ्कर, म महेश्वर, म रुद्र रूपमा प्रकट हुँदैछु। हजुर अब साक्षात रुद्र अवतार भगवान शङ्करको रूपमा आइदिनु भएको छ, हजुरलाई कोटी कोटी नमन छ भन्नुहुन्छ। बोल्नुहोस् रुद्र भगवानको, शङ्कर भगवानको।
जय। जय।
र यहाँ भगवान शङ्करलाई अब सृष्टि विस्तार गर्नलाई अगाडि बढाइदिनु भयो। भोले बाबाले भूत प्रेत पिशाच गणको सृष्टि विस्तार गर्नु। अब यता ब्रह्माजी भन्नुहुन्छ, होइन होइन, हामीले मनुष्यको पो सृष्टि विस्तार गर्ने, कहाँ भूत प्रेतको सृष्टि गरेको। भोले बाबा भन्नुभयो, त्यसो भए यी सबै आजदेखि मेरा गण भए, हजुर नै गर्नुहोस्। फेरि ब्रह्माजीले सृष्टि विस्तार गर्नुभयो र 10 मानस पुत्रको प्रकट गर्नुहुन्छ यहाँ आज, जसको नाम हो मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद। 10 मानस पुत्र प्रकट गरिसकेपछि फेरि पनि ब्रह्माजीको मनमा आनन्द मिलेन, शान्ति मिलेन। तब फेरि सोच बनाउनु भयो, एउटा स्त्री र एउटा पुरुष बनायो भने मैथुनी प्रक्रियाद्वारा सृष्टि विस्तार अगाडि बढिहाल्छ, बरु यो कार्यलाई अगाडि बढाउँछु भनेर दायाँ भुजाबाट मनु महाराजलाई प्रकट गर्नुभयो र देब्रे भुजाबाट शत्रुपा महारानी। यहाँ जति पनि हामी बसेका छौँ, हामी सबै उहाँकै सन्तान हौँ। पहिलो पुरुष र पहिलो महिला ब्रह्माजीले सुरुवात गर्नुभयो सृष्टि विस्तारको सबैभन्दा पहिलो। उहाँबाट जब सृष्टि अगाडि बढ्दै गयो अनि त करोडौँ करोडौँ व्यक्तिहरू प्रकट हुँदै जन्मिँदै मर्ने क्रम बढी नै रह्यो, बढी नै रह्यो अगाडि। र आज सबैको वंशजको मुख्य केन्द्र भनेको मनु महाराज र शत्रुपा महारानी। एक स्त्री एक पुरुष प्रकट गर्नुभयो र भन्नुभयो अब हजुरहरू सृष्टि विस्तार गर्नु। मनु महाराज भन्नुहुन्छ सृष्टि त विस्तार गर्ने, तर कहाँ लगेर राख्ने, राख्ने ठाउँै छैन। ब्रह्माजी भन्नुहुन्छ पृथ्वीमा लगेर राख। पृथ्वी त हिरण्याक्ष नाम गरेको दैत्यले लगेर रसातालमा डुबाएर राखेको छ। त्यति मात्र के भन्नुभएको थियो, ब्रह्माजीको नासिकाबाट, नाकबाट भगवान श्री नारायण वराहको रूपमा यो धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् वराह भगवानको।
जय।
वराह क्षेत्र सुन्नु भएको छ? जानु भएको छ? पुग्नु भएको छ? को को जानु भएको छ? जय होस्। अब फेरि आउनुभयो भने चाहिँ वराह क्षेत्र नजिकै छ है मेरो आश्रम, आउनु होला त्यतातिर। वराह क्षेत्र धाम जहाँ वराह भगवान प्रकट हुनुभयो र हुङ्कार मार्दै दौडिएर छलाङ लगाएर पुग्नुभयो कहाँ? रसातालमा, जहाँ पृथ्वीलाई लुप्त गराएको हिरण्याक्षसँग गएर भयङ्कर युद्ध प्रारम्भ भयो। युद्ध गरिसके पश्चात आज हिरण्याक्ष दैत्यलाई मुष्टिका प्रहार गर्दै आफ्नो दाँतद्वारा उसको अन्त्य गरिदिनुहुन्छ र अन्त्य गरेर आज हिरण्याक्षको अन्त्य गर्दै पृथ्वीलाई ल्याएर जलमाथि स्थापित गरेर भन्न लाग्नुभयो, हे पृथ्वी, अब सृष्टि विस्तारमा तिमीले सहायता देऊ। बोल्नुहोस् वराह भगवानको।
जय।
आज वराह भगवान यसरी हिरण्याक्षको अन्त्य गरेको प्रसङ्ग श्रवण गरे पश्चात आज विदुरजीले पनि मैत्रेयजीलाई सोध्नुभएछ, यो हिरण्याक्ष को हो, फेरि कहाँबाट जन्मियो, कहाँबाट आयो, को हो भन्दा यहाँ बडो सुन्दर भावसँग भन्नुहुन्छ, हिरण्याक्षको पिता जसको नाम हो कश्यप मुनि। एक दिन कश्यप मुनिकी एक पत्नी, पत्नी त अरू पनि छन्, एक पत्नी जसको नाम हो दिति। दिति माताले साँझको समयमा सन्तान माग्नुभएछ, मलाई सन्तान दिनुहोस्, सन्तान दिनुहोस्। अब साँझको समयमा सन्तान दिनु यो सही समय होइन। यही भएर शास्त्र भन्दछ केही केही कुराहरू साँझमा वर्जित गरिएको छ कार्य गर्नलाई। एक नम्बर मैथुनी प्रक्रियालाई वर्जित गरेको छ। दोस्रो नम्बर साँझको समयमा पढ्नु हुँदैन भनेको छ। तेस्रो साँझको समयमा भोजन नगर्नु भनेको छ। चौथो साँझको समयमा नसुत्नु भनेको। र अर्को आमा बुवाहरूले भन्छन्, भन्नुहुन्छ कि भन्नुहुन्न यतातिर, साँझमा कुचो नलगा, कुचो नलगा, दियो बाल्न पर्छ, अघि लाउनु पर्थ्यो साँझ नपरिकन, होइन? किन थाहा छ? शिव महापुराणमा छ। साँझमा लक्ष्मी दिदी बहिनी हुनुहुन्छ, लक्ष्मीको दिदी जसको नाम हो दरिद्र, दरिद्रा, दरिद्रा दिदी बहिनी लक्ष्मी। हेर्नुहोस्, दुवैलाई भगवानले अथोरिटी दिनुभएको छ, अधिकार दिनुभएको छ। साँझमा दुवैजना घर घर घुम्न जानु है साँझ परेपछि। तर जसको घरमा दीपक जलाएको छ, उज्यालो छ, सफा छ, त्यो घरमा लक्ष्मी प्रवेश गर्नु। अनि जसको घरमा अन्धकार छ, फोहोर छ, त्यो घरमा के को प्रवेश गर्नु? दरिद्रता। यसकारण साँझमा के गर्ने? साँझमा दियो बाल्ने। अनि यो संस्कार कसलाई सिकाउने थाहा छ? छोराछोरी नाति नातिनालाई सिकाउने। छोराछोरीहरूलाई अहिले साँझबत्ती बाल्न सिकाउनु भएको छ सबैले? साना साना बच्चालाई साँझबत्ती बाल्न सिकाउनु भएको छ? छ कि छैन? छ नि। सिकाउने अनि खुट्टा ढोग्न लाउने, बुझ्नुभयो? सबैलाई नमन गर्न लाउने, यो संस्कार सिकाउनु। साँझ परेपछि हात खुट्टा धोएर यसो कुल्ला गर, जाऊ अब दीपक जलाऊ, अनि आएर के गर, आफूभन्दा ठुला व्यक्तिहरूलाई नमन गर, आशीर्वाद ल्याऊ। यो संस्कार सिकाउनु। उसलाई बेलैदेखि बच्चैदेखि सिकाउनु भयो भने नि, अनि उसले पछिसम्म पनि आफ्नो संस्कार संस्कृति भुल्दैन। बुझ्नुभयो नि? साँझमा भोजन नगर्नु, साँझमा नपढ्नु, साँझमा दीपक जलाउनु, साँझमा नसुत्नु भनेर सिकाइराख्यो भने केही केही कार्यहरू वर्जित गरिएको छ साँझको समयमा। यसकारण आज स्वयं कश्यप मुनि भन्नुहुन्छ, हे दिति, यो साँझको समय सन्तान प्रदान गर्ने समय होइन, तिमी जिद्दी नगर। तर दिति माताले जिद्दी गर्नुभयो, कश्यप मुनिले सन्तान त दिनुभयो तर श्राप पनि दिनुभयो। के भन्नुभयो? तिम्रो गर्भबाट दुई सन्तान जन्मिन्छन्, दुइटै दैत्य भएर जन्मिन्, दुइटै दैत्य।
अब दिति माताले सोच्नुभयो म पनि 100 वर्ष जन्मै दिन्न, ल हेरौँ त, जन्मै नदिकन राख्नुभयो गर्भमै। तर यस्ता दैत्य जसले बाहिरको प्रकाशलाई पनि खिचेर अन्धकार बनाउन लागे। तब त्यहाँ आज तब त्यति बेला कश्यप मुनि स्वयं भन्नुहुन्छ, यी कोही होइनन्, पूर्वजन्मका भगवान नारायणका पार्षद जय र विजय हुन्। सनकादिक कुमारले श्राप दिएको कारण दैत्य भएर आएका छन्। यसकारण चिन्ता नगर, यी जन्म लिए पनि भगवान स्वयं यिनीहरूको उद्धार गर्न आउनुहुन्छ भनेको कारण आज दिति माताको गर्भबाट हिरण्याक्ष र हिरण्यकश्यपको रूपमा जन्म लिन्छन् र हिरण्याक्षको आज भगवानले वराहको रूपमा आएर उद्धार गर्नुहुन्छ। यसरी सृष्टि विस्तारलाई अगाडि बढाउनुहुन्छ र अघि फेरि ब्रह्माजीले सृष्टि गर्दै जाँदा छायाबाट कर्दम मुनिको प्रकट गराउनुहुन्छ। छायाबाट कर्दम मुनि प्रकट हुनुभयो, कर्दम ऋषि तपस्यामा लीन हुनुभयो। एकपटक भन्नु फेरि राधे राधे।
राधे राधे।
बिचरा उसको पनि त कथा सुन्ने अधिकार छ नि है, छैन? बल्ल बल्ल कथाको पण्डालमा आउन पाएको गाह्रो छ।
फेरि
छोडिदिनु छोडिदिनु, आनन्दले कथा सुन्न पाउन् न उसले पनि। सबैले एकचोटि भन्दै राधे राधे, अझ प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे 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 राधे
त आज कर्दम मुनि प्रकट गर्नुभयो छायाबाट। छायाबाट कर्दम मुनि प्रकट गरे पश्चात कर्दम मुनि ध्यान तपस्यामा लीन हुनुहुन्छ। एक दिन भगवान दर्शन दिन आउनुहुन्छ, आएर भन्नुहुन्छ, कर्दम तिम्रो तपस्याबाट म प्रसन्न भएँ, माग, के वरदान माग्छौ? कर्दम मुनिले भन्नुभयो, प्रभु केवल मेरो मन हजुरको चरणमा लागिरहोस्, बस यति भए पुग्छ। हेर्नुहोस्, भगवानलाई प्राप्त गर्नलाई नि भक्ति देवीको साथ भएन भने सम्भवै छैन, बडो गाह्रो छ। बिना भक्ति कति गाह्रो होला, अहिले कलियुगमा त गाह्रो छ नि। भक्ति देवी बिना हामी भगवानलाई कसरी प्राप्त गर्न सक्छौँ? त्यही भएर त राधे बनेको त, राधाभन्दा कृष्ण प्राप्ति हुन्छ नि। भक्ति देवीको माध्यमले भगवानलाई प्राप्ति गर्नु छ। जता जता भक्ति माता उतै उतै भगवान हुनुहुन्छ। यसकारण भक्ति गर्नु, अनि भक्ति कस्तो गर्नु? निस्वार्थ गर्नु, एकदम बिना स्वार्थको गर्नु। फेरि भनौँ त एकचोटि राधे राधे,
राधे राधे।
फेरि जोरसँग भनौँ राधे राधे। हेर्नुहोस्, कथामा नि निद्रा देवी आइरहन्छन् है, है हजुरहरूले सुन्नुभएको होला। म त हिन्दीमा पनि कथा गर्छु, यसै गरी गर्छु हजुर जस्तै। भारतमा पुगेपछि हिन्दीमा बोल्नु परिहाल्छ, हिन्दीमै कथा गर्ने। विदेश गएपछि अङ्ग्रेजीमा कथा गर्नुपर्छ है। अनि भारतमा एक ठाउँमा कथा थियो कि के भयो त्यहाँ थाहा छ? एकजना विशिष्ट अतिथि आउनुभयो कथा सुन्नलाई। अनि कथा सुन्न बस्नु भएको थियो दायाँ भागको एकदम नजिकै। अनि कथामा आउन पाएको छैन, घरघरी घुरिहाल्ने। अब बिस्तारै बिस्तारै घुरे त ठिकै थियो है, यति जोरसँग घुर्ने कि मेरो आवाजभन्दा उहाँको आवाज ठुलो थियो। अनि घुर्दै घुर्दै एक दिन त्यो सानो बच्चालाई उहाँको नाति लिएर आउनुहुन्थ्यो के बुवाले। त्यो बच्चालाई बोलाएर, बाबु भोलिदेखि बुवालाई घुर्न नदिनु, सुत्न नदिनु है, बुवा सुत्न आँट्नुभयो भने घचघच्याएर उठाइहाल्नु, तिमी जाने बेलामा म यहाँ चक्लेट दिएर पठाउँछु तिमीलाई भनेर भने। भोलिपल्ट भयो, भोलिपल्ट बुवा आउनुभयो, कथा सुन्न बस्नु भएको थियो, यसो उङ्न लागेको नातिले उठाइहाल्थ्यो। फेरि बुवा घुर्न लाग्नु थियो, म यसो हेर्थेँ, बच्चाले उठाइहाल्थ्यो गजगच्याएर। त्यो दिन अलिअलि बुवाले कथा सुन्नुभयो है। अन्तिममा टिका लगाउँदाखेरि बच्चालाई जे चक्लेट थियो त्यो चक्लेट दिएर पठाए। त्यसको भोलिपल्ट फेरि बुवा नाति लिएर आउनुभयो कथा सुन्न। त्यो दिन त बुवा यति जोरसँग घुर्नुभयो, अनि त्यो नातिलाई बेला बेला फर्की फर्की हेर्छु, अब बाबु उठाउ उठाउ भन्छु, नाति त उता उता हेर्छ। ए बाबु उठाउ उठाउ भन्छु, नाति मतिर हेर्नै चाहँदैन, अर्को अर्कोतिर हेऱ्यो। अनि कथा सकिएपछि त्यो बच्चालाई बोलाएर, आज किन नउठाएको नि बुवालाई?
उठाउनु पर्दैन भनेको। आज त मलाई सुत्न दिनु भनेर 25 रुपियाँको जुस खुवाएर ल्याउनु भएको छ। अनि 2 रुपियाँको चक्लेटमा के मान्थ्यो बच्चाले, होइन? कथामा निद्रादेवी बडो आउँछिन्, त्यही भएर भगवत कृपा बनिरहोस् सधैँ। यसै गरी दिएर खान पुग्ने उहाँहरूलाई भगवान्ले कृपा प्राप्त प्रदान गरून्। भगवानको चिज भगवान्लाई समर्पित गर्नुभएको छ। 33 कोटी देवी देवता विराजित गौमाताको सेवाको लागि आज हजुरहरूले हेर्नुहोस्, जीवनको दशांश, जीवनभरि कमाएको दशांश त दान गर्नै पर्छ। त्यसमा पनि यो सुन्दर अवसर मिलेको छ हाम्रै नगरको, यस नगर गौशाला जहाँ बसेकी साक्षात लक्ष्मी स्वरूपा पृथ्वी स्वरूपा गौमाता जो यहीँ हुनुहुन्छ, उहाँहरूलाई कमसेकम भोजनको व्यवस्थापन गराउनको लागि भए पनि यहाँ कति कठिन हुन्छ नि कुनै समयमा, त्यो यहाँ कार्य गर्ने व्यक्तित्वलाई जति अरू कसलाई थाहा हुन सक्छ। सामाजिक क्षेत्रमा कार्य गरेको कारण मलाई पनि थाहा छ, अलिअलि अनुभव छ यो पनि। किन जब जति बेला आवश्यक पर्छ नि त्यति बेला 1 किलो नुन किन्ने पनि कहिलेकाहीँ क्षमता हुँदैन। अनि घरमा त त्यस्तो अवस्था हुन्छ भने यो त बाहिरको चिजलाई बटुलेर केही न केही गरौँ भन्ने आँट हिम्मत गरेका व्यक्तिलाई हामीले नै अलिकति पनि सहारा दिएनौँ भने त्यो कार्य कति सुन्दर कार्य छ, समाजको हितको लागि गरिएको छ, अनि त्यसमा पनि हाम्रो व्यक्तिगत गौमाताको लागि गरिएको छ। बडो सुन्दर अवसर नगुमाउनु होला कसैले पनि। यो समय प्राप्त फेरि होला नहोला, फेरि कहिले हुन्छ थाहा छैन। यसकारण हजुरहरू सबै जुट्नुहोला, सबै सम्मिलित हुनुहोला, हातमा हात काँधमा काँध जोडेर अगाडि बढ्नुहोला। यत्रो दिव्य भागवत कथाको आयोजना गर्नुभएको छ, यसलाई पनि खर्च व्यवस्थापन गर्नुपर्नेछ। अनि त्यसमा पनि गौमाताको सेवा गर्नुपर्नेछ। गौमातालाई अझ धेरैभन्दा धेरै गौमाताको सेवा होस् भनेर भन्नुहुँदैछ। अहिले त सडकबाट उठाइएका गौमाताहरू 152वटा रहेछन् यहाँ। अब घरमा एकजनाले भोजन गर्दा कति खर्च हुन्छ भन्नु त? यति गौमाताको लागि सबै चरण गर्न जान पनि सक्दैनन्, कति रोगी छन्, कतिलाई उपचारको आवश्यकता छ। यसकारण यो समय हजुर सबैले सहयोग गर्ने समय छ। आउनुहोस् कथामा अगाडि बढौँ। कर्दम ऋषिको चरित्रमा हामी प्रवेश गरेका थियौँ। कर्दम मुनिले भगवान समक्ष भन्नुभयो, प्रभु केवल भक्ति प्राप्त होस्। भगवान भन्नुहुन्छ मेरो एक काम गरिदेऊ। के काम? मैले मनु महाराजलाई वचन दिएर आएको छु। के वचन प्रभु? मनु तिम्री माइली पुत्री देवहूतिको विवाह कर्दमसँग गराइदिन्छु, यसकारण तिमीले विवाह गर्नुपर्छ। कोसँग? मनु महाराजकी माइली पुत्री देवहूतिसँग। त बिहे गरेर मलाई फाइदा के हुन्छ र गृहस्थमा गएर? भगवान भन्नुभयो तिमीले विवाह गर्यौ भने तिम्रो घरमा म पुत्र बनेर आउँछु, चिन्ता नगर, गृहस्थीमा जाऊ भन्नुभयो। भगवानको आदेशले ठिक त्यसको तेस्रो दिन मनु महाराज आफ्नै पुत्री देवहूति लिएर पुग्नुहुन्छ। तब धुमधाम विवाह गराइदिनु भयो। तर कर्दम ऋषि त ध्यानमै लीन हुनुभएछ। 1-2 वर्ष होइन, 10,000 वर्ष तपस्या गरेर जब नेत्र खोल्नुभयो, बाहिर हेर्नुहुन्छ देवहूति त दुब्ली पातली भएर बसेकी छन्। बडो दया लागेछ। कर्दम मुनि भन्नुहुन्छ के चाहन्छौ तिमी, के दिउँ तिमीलाई, यत्रो सेवा गरिछौ, म के प्रदान गरौँ? देवहूति माता भन्नुहुन्छ प्रभु स्वामी हजुर त समाधिमा लीन भइहाल्नुहुन्छ, म एक्लै हुन्छु, यसकारण मलाई सन्तान दिनुहोस्। कमसेकम बोल्ने साथी त हुन्छ मेरो एउटा, हजुर त समाधिमा लीन भइहाल्नुहुन्छ, भक्तिमा लीन भएपछि हजुरको सुधबुध हुँदैन, यसकारण मलाई सन्तान दिनुहोस् भन्नुभयो। आज देवहूति माताले तब कर्दम मुनिले हेर्नुहुन्छ दुब्ली पातली देवहूतिलाई सन्तान प्रदान गर्न योग्य छैनन्, लिएर जानुभयो बिन्दु नाम गरेको सरोवरमा। गएर स्नान गरेर भर्खरका नवयुवक नवयुवती बनेर आउनुभयो र आएर एक सुन्दर विमानको रचना गर्नुभयो। अनि त्यो विशाल विमानको रचना गरेर त्यसमा क्रीडा गर्न लाग्दा पहिलो सन्तान छोरी जन्म्यो घरमा, दोस्रो सन्तान पनि छोरी जन्म्यो, तेस्रो सन्तान पनि छोरी जन्म्यो, चौथो छोरी, पाँचौँ छोरी, छैठौँ छोरी, सातौँ छोरी, आठौँ छोरी, नौवटी छोरी जन्म्यो। हाम्रा घरमा दुईटीदेखि तिनटी जन्म्यो नि त कति गाली खानुपर्छ आमाहरूले है। बिचरा आमाहरूको केही दोष छैन, फेरि दोष छैन, दोष छ त बुवामै छ फेरि, याद गर्नुहोला। विज्ञानमा डक्टरलाई गएर सोध्नु होइन भने, बुझ्नुभयो नि, आमाको कुनै दोष छैन। यसकारण नौवटी पुत्री भए हेर्नुहोस्, तर कर्दम ऋषि प्रसन्न हुनुहुन्छ, बडो खुसी हुनुहुन्छ। एकचोटि भन्नुहोस् राधे राधे। अब 9 सन्तान 9 पुत्री घरमा छन्। अलि अझै आजकल त विशेष गरी आमाहरू, बुवाहरू पनि होइन, आमाहरू विशेष गरी के गर्नुहुन्छ थाहा छ? छोरो चाहियो छोरो चाहियो भन्दै जानुहुन्छ। किन आमाहरू भन्छु भने नि, अस्पतालमा गएर डाक्टरलाई मेरो गर्भमा छोरी छ रे यसलाई मारिदिइहाल भन्ने आमा नै त हो नि, अरू को हो त? होइन? भ्रूण हत्या गर्ने को हो? आफै जानुहुन्छ नि, होइन? अब मलाई भन्नुहोस् त एउटा कुरा, छोरो जन्मेर स्ट्याम्प लगाएर दिन्छ, ल्याप्चे लगाएर म पार तार्छु भनेर दिन्छ? ठप्पा लगाएर म चाहिँ तपाईँलाई एकदम मुक्ति दिलाउँछु भनेर ठप्पा लगाएर दिन्छ छोरोले? दिँदैन नि, दिँदैन। याद गर्नुहोला, मुक्तिको बाटो हजुरले आफ्नो आफै बनाउने हो, न छोरा न छोरी, कसैको आश नगर्नु। अस्ति काठमाडौँमा एउटा कोरोनामा नि 4वटा छोरा भएको बुवा बित्नुभयो है। ती 4वटा छोरा एउटा अमेरिका, एउटा अस्ट्रेलिया, एउटा क्यानाडा, एउटा जापानमा थिए। मर्ने बेला दागबत्ती छिमेकीले ल्याएर दिए। अब भन्नु त काम लाग्यो? को काम लाग्यो त्यति बेला? अब हेर्नु, अनि तार्छ भन्ने ग्यारेन्टी रहेछ? अनि कति प्राणै हत्ते हालेर गर्नुहुन्छ छोरै चाहियो मलाई भनेर। आकाशमा हेर्नु त 9 लाखवटा तारा छन्, गनेको त छैन तर भनाइ छ, होइन? हो कि होइन? 9 लाख तारा छन् तर उज्यालो त एउटा चन्द्रमाले दिन्छ, हो कि होइन? घरमा एउटै सन्तान जन्मियोस्, चाहे छोरा होस् चाहे छोरी, तर सुपुत्र सुपुत्री जन्मियोन्। बस भगवान्सँग यही प्रार्थना गर्नु, एउटै होस् तर सुपुत्र सुपुत्री होस्। त्यसले एउटै कुल प्रहलाद जस्तो पुत्रले 21 कुलको उद्धार गर्यो। त्यही भएर नि सन्तान उसले मरेर दागबत्ती दिएर गरेको होइन, भगवानको भक्त भएर उद्धार गरेको। याद गर्नुहोला, भक्त प्रहलादले भगवानको भक्त भएर हिरण्यकश्यपु जस्तोलाई पनि कहाँ पुर्यायो? आफ्नो पिताजीलाई भगवानको चरण प्रदान गरे, भगवानसँग प्रार्थना गरेर भगवानको भक्ति गरे। यसकारण म अनुरोध गर्छु हजुरहरूलाई, हेर्नुहोस् यो भौतिक संसारमा नि ठिक छ, छोरो पनि हजुरलाई चाहिन्छ, छोरी पनि चाहिन्छ, तर यसको आशमा यति मरिहत्ते पनि नगर्नु कि यही चाहिन्छ, यति पनि नगर्नु। हजुरको स्वास्थ्यलाई नै खराब पारेर प्राणको बाजी राखेर छोरै जन्माउनुहुन्छ, अनि त्यो छोरोले भोलि दुःख दिँदा हजुरलाई बडो गाह्रो हुन्छ कि पीडा हुन्छ हजुरलाई। यसकारण सबैभन्दा पहिले आफ्नो स्वास्थ्य हेर्नुहोस्, अनि हजुरको स्वास्थ्य भएपछि भगवानको भजन गर्नुहोस्। भगवानको भजन गर्न पनि पहिले आफू स्वस्थ हुनुपर्छ। हजुरको शरीर ठिक छ भने अनि बल्ल भजन हुन्छ, हो कि होइन? शरीरले राम भन्न सक्दैन, म भजन गर्छु गर्छु भनेर हुन्छ? हुन्न नि। पहिले शरीर तगडा बनाउनु, भोजन गर्ने अनि भजन पनि गर्ने सँगै। यसकारण आज नौ नौ पुत्री भए कर्दम मुनिका प्रसन्न हुनुहुन्छ। विवाह गर्ने समय भयो। ब्रह्माजीले 9 जना मानसपुत्र लिएर आउनुभयो, आफ्ना 9 मानसपुत्र धुमधामसँग विवाह गराइदिनु भयो। विवाह गराइसकेपछि फेरि अन्तिममा के भयो? घर त शून्य भयो। हिजो पनि त्यही बुढाबुढी, फेरि पनि त्यही बुढाबुढी, हो कि होइन?
सबैको यही हो घरमा। जतिवटा छोरा जन्माए पनि बुहारीकै हो, जतिवटी छोरी जन्माए पनि ज्वाइँकै हो। अन्तिममा त त्यही हेर्न मुख हेर्न मन नलागेको बुढी नै चाहिन्छ, बोली वचन मिठो नलागेको बुढै चाहिन्छ, अरू को चाहिन्छ? त्यही दुईजना दुइटै अन्तिममा गएर है, हो कि होइन? त्यही भएर अन्तिम समयमा पनि उही चाहियो। आज घर फेरि सुनसान। आज फेरि देवती माता भन्नुहुन्छ, नौ नौवटी छोरी थिए, सबैको बिदा गरेर पठाइयो, फेरि त पति पत्नीसँगै बस दुईजना मात्रै सहारा। त्यही भएर सन्तान छन्, देशमा छन्, विदेशमा छन्, कोही कमाउन छन्, कोही बाहिर छन्। आज यो टेलिभिजनको माध्यमले पनि कति धेरै टाढा टाढाबाट यो कथालाई हेर्दै हुनुहुन्छ नि। म एउटा अनुरोध के गर्छु, भला बुवा आमालाई सधैँ भेट्न सकिँदैन, बुवा आमा त हजुरहरूको पनि हुनुहुन्छ नि, हुनुहुन्न? सबैको हुनुहुन्छ, यहाँ हुनुहुन्न होला, माथि त हुनुहुन्छ नि, हो कि होइन? सबैको हुनुहुन्छ, हो कि होइन? भन्नुहोस् राधे राधे।
राधे राधे।
त भगवान जस्तै बुवा आमा पनि भगवानकै स्थानमा हुनुहुन्छ। बिहान उठेर सधैँ धन्यवाद भन्नु, धन्न मेरो बुवा आमा हुनुहुन्थ्यो र यो धरती देख्न पाएँ, हो कि होइन? उहाँ हुनुहुन्थ्यो र जन्म दिनुभयो र आज भगवानको भक्ति गर्न पाएँ, जसको कारणले यो दिव्य संसारलाई आनन्द उठाउन पाएँ। धन्यवाद भन्नुहोस्। जिउँदै हुनुहुन्छ भने एकचोटि फोन गर्नुहोस् कमसेकम। अनि कहिलेकाहीँ नि पति पत्नी अब आउनु भएको छ है, एउटा कुरा सोध्छु है म हजुरलाई, आमाहरूले भोजन बनाएर खुवाउनुहुन्छ होइन, बुवाहरू पछाडि पछाडि पनि हुनुहुन्छ, बुवाहरूले कहिलेकाहीँ आमालाई तिमीले साह्रै मिठो खुवायौ धन्यवाद तिमीलाई भन्नुभएको छ? भन्नुभएको छ? हेर्नु त आमाहरूले हात उठाउँदै छैन भन्दै हुनुहुन्छ। ल हेर्नु, एकचोटि भन्नु राधे राधे। अब जसलाई धन्यवाद भन्नुपर्ने त्यसलाई त धन्यवाद भन्नु नै भएको छैन है। अनि आमाहरूले नि कहिलेकाहीँ बुवालाई कति दुःख गर्नुहुन्छ यी छोराछोरीलाई, कति कमाएर ल्याउनुहुन्छ, कति गाली पनि खानुहुँदो होला, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ? अब बुवाहरूले छैन भन्नुभयो पछाडि, बुझ्नुभयो नि? हेर्नुहोस्, जीवनमा नि नजिकैको मान्छेलाई जे भन्नुपर्ने त्यो चाहिँ भन्दैनौँ हामी। चिन्दै नचिनेको मान्छेले आएर यसो ठक्कर लाग्यो भने सरी है सरी भन्दै हिँड्नुहुन्छ, हो कि होइन? अब त चिन्नु न जान्नुको लागि त सरी भन्नुभयो, तर घरमा आएर कहिलेकाहीँ सरी भन्नुभएको छ? कहिलेकाहीँ घरमा चाहिँ भन्नुपर्छ। किन? जीवनमा जब जब हजुर बिरामी पर्नुहुन्छ तातो पानी तताएर दिने त्यही मान्छे हो, हजुरका गोडा दुख्दा थिचिदिने त्यही मान्छे हो, हजुरलाई पीडा भएको बेला सम्झाउने त्यही मान्छे हो। यसकारण घरमा नि कहिलेकाहीँ पतिले पत्नीलाई, पत्नीले पतिलाई धन्यवाद भन्नु, कहिलेकाहीँ माफी पनि माग्नु। माफी माग्दा सानो पनि भइँदैन, हो कि होइन? हो नि। सानो हुनुहुन्छ र एकदम अग्लो मान्छे हो घटेर सानो हुन्छ? हुँदैन नि। त्यति मुखमा एक शब्द मिठो बोलिदिँदा सम्बन्ध कति राम्रो हुन्छ। एकैछिनमा मुसुक्क मुस्कुराउनुहुन्छ, ए आज त तिमीले साह्रै मिठो खाना खुवायो भन्नु त आमाले भोलि दुईटा सब्जी पकाउनुहुन्छ फुर्केर, ओहो मेरा पतिदेवले त आज यति राम्रोसँग वर्णन गरे भन्नुहुन्छ होइन? त्यही भएर नि कहिल्यै पनि कति बेला पत्नीलाई चिनिन्छ अरे थाहा छ? पत्नीको परीक्षा कति बेला हुन्छ? जब पतिदेवसँग धन छैन त्यो बेला हुन्छ अरे। पतिदेवसँग धन पैसा नभएको बेला पत्नीको परीक्षा हुन्छ अरे। अनि पतिको परीक्षा कति बेला हुन्छ? जति बेला पत्नी बिरामी हुन्छन् त्यति बेला हुन्छ अरे। बुझ्नुभयो नि? जब पत्नी बिरामी हुन्छन् त्यति बेला एक गिलास भए पनि तातो पानी तताएर यसो लगेर दिनु। केही गर्न नसके पनि मुखले मिठो बोलिदिँदा पनि 90% रोग अघि निको भइसक्छ। हिम्मत हुन्छ, सहारा हुन्छ। आफ्नो नाम पछाडिको थर गोत्र आमा बुवा छोडेर पति भनेर आएकी छिन्, हो कि होइन?
हो नि? ल हेर्नुहोस्, आमाहरू कति मक्ख हुनुहुन्छ आज त बल्ल महिला कथावाचिका राख्दा त मजै आउँदो रहेछ भन्दै हुनुहुन्छ है। आएकी छन्, तर म सत्य कुरा भन्दैछु भने पति पनि पति पातयति पालयति रक्षति सहपति भनेको छ। पति भनेको जो पत्नीलाई पालन गर्न सकोस्, सम्मान गर्न सकोस् र रक्षा गर्न सकोस् रे, त्यो पति रे। त्यही भएर पति देव भनिन्छ, देवता जस्तो हुनुपर्छ रे पति। अनि धर्म पत्नी भनिन्छ, धर्मलाई अनुसरण गर्ने हुनुपर्छ रे पत्नी। बुझ्नुभयो नि? यसकारण घरमा मिलन होस् हजुरहरूको आज। तर जति सुकै भए पनि अन्त समयमा कर्दम ऋषि घर छोडेर हिँड्न तयार हुनुभयो, भगवानमा मन लगाउन तयार हुनुभयो। भन्नुभयो यो सांसारिक सुखमा, यो सांसारिक चिज वस्तुमा आनन्द छैन, भगवानको भजन त गर्नै पर्छ, जीवनको अन्तिम समय किन नहोस् भगवान त प्राप्त गर्न पर्छ, म हिँडे जङ्गलतिर भनेर हिँड्न लाग्नु। त्यति बेला रुँदै रुँदै देवहूति माता आउनुभयो अनि भन्नुभयो, प्रभु एक काम गरिदिनुहोस्। के काम? एउटा त सन्तान दिएर जानु, फेरि त म एक्लै भएँ, म के गरौँ त? तब त्यति बेला याद आएछ, भगवान म तिम्रो घरमा पुत्र बनेर आउँछु भनेको याद आयो। भगवानले त वरदान दिनुभएको छ। तब भगवानको स्तुति गर्नुभयो र स्वयं देवहूति माताको गर्भबाट भगवान श्री नारायण कपिल देवको रूपमा यो धरतीमा जन्म लिनुहुन्छ। बोल्नुहोस् कपिल देव महाराजको
जय।
अब जन्म लिए पश्चात यज्ञ पवित्र संस्कार गराउनुभयो। अब म हिँडेँ भन्नुभयो, हिँडेर जान लाग्दा देवहूति माता रुन लाग्नुभयो। यो जीवनको अन्तिम समयमा नि जति पत्नी भने पनि मृत्यु भएको दिन पत्नी कहाँसम्म आउँछिन् थाहा छ? त्यही दैलोसम्म, त्योभन्दा बाहिर आउने अधिकार छैन। छोरो भने पनि छोरो कहाँसम्म आउँछ? घाटसम्म, त्यहाँभन्दा उता त सँगै जाँदैन। अनि आफन्त इष्टमित्र पनि त्यही मलामीसम्म मात्रै जाने हुन्, त्यहाँभन्दा उता साथ जाँदैनन्, जाने त एक्लै हो, हो कि होइन? अब कर्दम मुनिले कपिलदेवको रूपमा आफ्नो पुत्रलाई जन्म र यज्ञोपवीत संस्कार गरेर वन प्रस्थान गर्न तयार हुनुभयो। तब त्यति बेला आज देवहूति माता जोर जोरसँग रुन लाग्नुभयो। अब स्वामीलाई विदाई गर्नुपर्ने भयो, वन प्रस्थान गर्न लाग्नुहुन्छ। त्यति बेला पुत्र कपिलदेव मुनि आएर आफ्नी आमालाई सम्झाउनुहुन्छ, आमा तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। हे मेरी आमा, हजुर सन्तको जस्तो स्वभाव बनाउनुहोस्। पिताजी कहीँ जानुभएको होइन, भगवानलाई प्राप्त गर्ने माध्यम खोज्नु भएको, कति सुन्दर कार्य गर्दै हुनुहुन्छ। हजुर किन रोक्नुहुन्छ, किन बाधा बन्नुहुन्छ? भगवान प्राप्ति गर्न जाँदा पनि यसरी रोएर बाधा गर्न भएन। म पुत्र त छँदैछु नि, हजुर चिन्ता नगर्नुहोस् मेरी आमा। हजुर सन्तको जस्तो स्वभाव बनाउनु। सन्तको स्वभाव कस्तो हुन्छ अरे? तितिक्षवः कारुणिका, सुख र दुःखलाई एउटै नजरले हेर्नु, शत्रु र मित्रलाई पनि एउटै नजरले हेर्नु। हेर्नुहोस् कस्तो दिव्य कुरा सिकाउनुहुन्छ। आज दुःख छ भने भोलि सुख आउँछ, हो कि होइन? आज सुख छ भने भोलि एक न एक दिन दुःख आउँछ आउँछ। यो संसारमा कोही भन्न सक्छ मैले जीवनमा एकचोटि पनि रोएको छैन, मलाई दुःखै आइपरेको छैन, कोही भन्न सक्छ र? छैन नि, आउँछ आउँछ। अनि यस्तो पनि भन्न सक्दैन कि जीवनभर रोएको रोइछु, कुनै न कुनै बेला त हाँस्नु पनि भएको छ, हो कि होइन? त्यही भएर सुख दुःख आइरहन्छ, दिनपछि रात आउँछ, रातपछि फेरि दिन आउँछ, सुख आउँछ दुःख आउँछ। त्यही भएर ए मेरी आमा, जस्तो परिस्थितिमा पनि भगवानलाई याद गर, ईश्वरलाई स्मरण गर, भगवानको यादले तिमीलाई आनन्द दिलाउँछ, चिन्ता नगर।
सन्त स्वभाव बनाऊ। सन्तको स्वभाव कस्तो हुन्छ? यो जिब्रो छ नि, जिब्रो, यो जिब्रो कति कोमल छ, हो कि होइन? हो नि। अब यो दाँत हेर्नुहोस् त, एउटा दुईटा छ र 32वटा छ। 32 नभए पनि कहिले कसैको 31 होला, 28वटा त होला। अब यो दाँतले बेला बेला जिब्रोलाई टोकिरहेको छ, हो कि होइन? कहिलेकाहीँ टोक्छ झुक्किएर। अब त्यति दुःख कष्ट हुँदा पनि यो दाँतमा केही अड्क्यो भने जिब्रो के गर्छ? बेला बेला ती पुग्छ त्यसलाई निकाल्न, हो कि होइन? यो अड्केको चिजलाई निकाल्न गएको गइ गर्छ, हो कि होइन? हो नि। सन्तको स्वभाव त्यस्तै हुन्छ अरे। यी सांसारिक व्यक्तिले जति कष्ट दिए पनि बेला बेला समस्याको समाधान गर्न सन्त गइरहन्छन् रे, उनीहरूलाई सम्झाइरहन्छन् रे, बेला बेलामा शान्त गरिरहन्छन् रे। सन्तको स्वभाव जस्तो परिस्थितिलाई पनि सम्हालेर हिँड्न सिकाउँछन्। त्यही भएर मेरी आमा हजुर सन्त स्वभाव राख्नुहोस्। बडो प्रेमसँग सम्झाउनु भयो। तब केही समय पश्चात देवहूति माता सिद्धिप्रदा नामकी नदी बन्नुभयो र कपिलदेव मुनि चाहिँ गङ्गा सागरतिर जानुभयो। आज पनि मकर सङ्क्रान्तिको दिन हामी गङ्गा सागरमा स्नान गर्न जान्छौँ, होइन? चलन छ नि, छैन? यतातिर छ नि। मकर सङ्क्रान्तिको दिन किन गङ्गा सागर जाने, दर्शन गर्ने, स्नान गर्ने भनेको भने त्यो दिन कपिल देवले दर्शन दिनुहुन्छ भनेको छ। त्यो दिन कपिल मुनि चाहिँ दर्शन दिन आउनुहुन्छ। त्यही भएर आज बडो सुन्दरसँग यहाँ सम्झाउनुहुन्छ। तब कपिलदेव मुनिको आज पनि हामी दर्शन गर्न गङ्गा सागर गइरहन्छौँ। बोल्नुहोस् कपिलदेव महाराजको।
जय।
यसको साथमा हामी अब तेस्रो स्कन्धबाट चौथो स्कन्धमा प्रवेश गर्दैछौँ, जहाँ मनु महाराजका तीनवटी पुत्रीहरूको वर्णन छ। अब मनु महाराजकी एक पुत्री भर्खर हामीले श्रवण गर्यौँ, जसको नाम हो देवहूति। जेठी पुत्री थिइन् जसको नाम हो आकुति, माइली देवहूति अनि तेस्री प्रसूति। भागवतमा चाहिँ यो नाम छ, तर अनेक ग्रन्थ अनुसार फरक फरक नाम पनि छन्, किनभने त्यो कल्प विभेद अनुसार भगवान जब जब यो धरतीमा आउनुभयो, कहिले शङ्कर स्वरूपमा आउनु भएको छ, कहिले नारायण स्वरूपमा आउनु भएको छ, कहिले कृष्ण स्वरूपमा, कहिले राम स्वरूपमा, एकपटक दुई पटक होइन कैयौँ पटक आइसक्नु भएको छ, कैयौँ पटक लीला समाप्त भयो, कैयौँ पटक प्रलय भयो। हामी जस्ता मनुष्य त कैयौँ पटक जन्म लिँदै मर्दै गरिसके। यसकारण त यस लोकलाई मृत्यु लोक भनिन्छ। जो आएको छ त्यसले जानै पर्छ, हो कि होइन? कसैको ग्यारेन्टी छ बस्ने? छ? छैन नि बस्ने ग्यारेन्टी। सबैले जाने हो, बाटो एउटै हो। हजुरबाले पनि जानुभयो, बुवा पनि जानुहुन्छ, आफू पनि जाने हो, कुप्री हजुरबा पनि त्यही बाटो जानुभयो, सबै। यसकारण जाने त सबै हो। राजा भए पनि जानु पर्यो, जोगी भए पनि जानु पर्यो, करोडपति भए पनि जानै पर्यो। एक सन्त साधुले घाटमा दुईटा लास जलाएको रहेछ के, यसो हेरेर बस्नु भएको रहेछ। एक व्यक्ति गएर सोधेछन्, महाराज के हेर्नु भएको हजुरले? सन्तले भन्नुभएछ, यो दायाँपट्टिको लास छ नि, यो हाम्रो गाउँको सबैभन्दा धनी मान्छेको लास, यसले जीवनभर यति मिठो मिठो खायो। अनि यो बायाँपट्टिको लास छ नि, हाम्रो गाउँको सबैभन्दा गरिबको लास, जीवनभर भिख मागेर खायो। तर आज हेर्दैछु जलाउँदा धुवाँ त एउटै रङ्गको आउँदो रहेछ, फरक त केही पनि रहेन रहेछ। भने मान्छेलाई अहङ्कार किन आउँछ, घमण्ड किन आउँछ? जल्नलाई त घाटै चाहिँदो रहेछ। करोडपति भए पनि सुनको पलङ राखेर त जलाउँदो रहेनछ। जलाउँदा 58 सालमा वीरेन्द्र राजाको मृत्यु भयो होइन? त्यति बेला वीरेन्द्र राजा नै थिए, हो कि होइन? तर जल्ने बेला कहाँ आउनु पर्यो? कहाँ आउनु पर्यो जल्नलाई? पशुपतिको घाटै पुग्नु पर्यो, हो कि होइन? राजा भए पनि जल्न कहाँ पुग्नु पर्ने रहेछ? घाट।
अनि साधारण मनुष्यको पनि कहाँ लगेर लास जलाइन्छ? त्यही घाट। हेर्नुहोस्, यसकारण जीवनमा नि केही अहङ्कार नगरे हुन्छ। अन्तिम बाटो त त्यही हो हजुर, सबैको त्यही हो। अनि धनी मान्छेले सुनको चामल खान्छ र? खाँदैन नि। खाने त्यही खानै हो नि, हो कि होइन? खाने कुरा एउटै छ, जल्ने ठाउँ एउटै छ, के अहमता गर्ने, के भिन्नता छ र? श्वास फेर्ने सास त एउटै छ, हो कि होइन? लिने प्रकाश एउटै छ, लाउने उसले पनि वस्त्र नै हो, हामीले पनि वस्त्र नै हो। उसले भला महँगो लाउला, हामी सस्तो होला, तर लाएको त कपडै हो नि, होइन र? हो नि। के फरक छ र? केही छैन। बस हाम्रो सोचमा अन्तर छ, हाम्रो सोच अन्तर छ, सोच फरक छ। यसकारण आज आमालाई बडो प्रेमसँग सम्झाउनु भयो। र अगाडि आकुति माताको प्रसङ्गमा आकुति माताको विवाह रुचि प्रजापतिसँग हुन्छ। पुत्रिका धर्मको अनुसार जसको गर्भबाट यज्ञ महाराजको जन्म हुन्छ र दक्षिणा महारानीसँग विवाह हुन्छ। त्यही भएर यज्ञ पश्चात दक्षिणा पति पत्नीको रूपमा प्रदान गरिन्छ। यज्ञ गरे पश्चात जुन दक्षिणा भनेको चाहिँ पत्नी प्रदान गरेको, पति र पत्नीको रूपमा यहाँ आकुति माताको घरमा यसरी विवाह हुन्छ। देवहूति माताको हामीले भर्खर कथा श्रवण गर्यौँ। अब हामी प्रसूति माताको कथालाई आनन्द उठाउँछौँ। प्रसूति माताको विवाह दक्ष प्रजापतिसँग हुन्छ र एक दिन दक्ष प्रजापतिले आयोजना गरेको यज्ञमा आफ्नै पुत्री सती देवीले प्राण त्याग गर्नु पर्यो भन्नुभयो। अब यहाँ परीक्षित महाराज पनि भन्नुहुन्छ, अचम्म भयो त, आफ्नै पिताको यज्ञकुण्डमा पनि प्राण त्याग गर्नुपर्ने यस्तो दिन आयो, के भएर भन्दा यो प्रसङ्गलाई अलिक सुन्दर ढङ्गले बताइदिनुहोस् भन्नुभयो। एकपटक ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभएछ ब्रह्मलोकमा, अनि त्यसको प्रमुख अतिथि बोलाउनु भएछ कसलाई? दक्ष प्रजापतिलाई प्रमुख अतिथि बनाउनु भएछ। अनि त्यो शान्ति सभामा ब्राह्मणलाई पनि बोलाउनु भएछ, ऋषिमुनिहरूलाई बोलाउनु भएछ, भगवान शङ्करलाई पनि बोलाउनु भएछ। भोले बाबा पनि नन्दी भृङ्गी 64 योगिनीको साथमा भूत प्रेत पिशाचगणको साथमा पुग्नु भएछ। तर दक्ष प्रजापति आउन ढिलो भयो। भोले बाबालाई लाग्यो किन समय खेर फाल्ने, एकछिन भए पनि भगवानको भजन गरौँ। भगवान शङ्कर कसको ध्यान गर्नुहुन्छ थाहा छ? थाहा छ? एकचोटि भन्नुहोस् राधे राधे। भगवान शङ्कर भगवान रामको ध्यान गर्नुहुन्छ, याद गर्नुहोला। अनि भगवान राम भगवान शङ्करको ध्यान गर्नुहुन्छ। हेर्नुहोस्, यो रामायणमा पनि छ, शिवपुराणमा पनि छ। के भन्नुभएको छ? भगवान रामले भन्नुभएको छ, मेरो भक्त भएर जसले शङ्करको निन्दा गर्छ त्यो भक्त मेरो लागि प्रिय छैन। अनि भगवान शङ्करले पनि भन्नुभएको छ, हरको पूजा गर्नेले हरिको निन्दा गर्छ भने त्यो भक्त पनि मेरो लागि प्रिय छैन, म अपनाउँदिनँ उत्तिकै। यसकारण हरि र हर बराबर। हामी किन हरिहर क्षेत्र भन्छौँ? हर भनेको को? महादेव। हरिहर भनेको के भने किन भनिन्छ? हर हर महादेव भन्छौँ, हो कि होइन? हो कि होइन? एकचोटि भनिदिनुहोस् हर हर महादेव। अलि जोरसँग भनिदिनुहोस् हर हर महादेव।
हर हर महादेव।
त्यही भएर हर भनेको भगवान शङ्कर, अनि हरि भनेको नारायण। हरि भनेपछि नारायण। अब हरि र हरको मिलन भनेको हरिहर क्षेत्र भन्छौँ नि, हो कि होइन? देवघाट धाम जाने, हरिहर क्षेत्र जाने भन्ने हामी। अनि हरि मान्नेले हरको निन्दा गर्ने पटक्कै गर्नु हुँदैन, याद गर्नु होला। अनि हर मान्नेले हरिको निन्दा पनि गर्दै नगर्नु, हामी त मूर्ख हो। यस्तो कर्म गर्दै नगर्नु, यो मुखले ननिकाल्नु होला है कहिल्यै पनि। भगवान्सँग प्रार्थना गर्नु। र यहाँ आज के गर्नुभयो? भोले बाबाले राम भगवानको नाम जाप गर्न लाग्नुभयो।
राम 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 जाप गर्दै हुनुहुन्थ्यो। टुप्लुक्कै आइपुगे दक्ष प्रजापति। अब प्रमुख अतिथि आएको, सबैले उठेर अभिनन्दन गरेछन्, नमन गरेछन्, तर भोले बाबालाई त पत्तै भएन, भजन गर्दै हुनुहुन्थ्यो, थाहै भएनछ। यसो आएर हेरेछन् मञ्चबाट, को को उठेछन् त भनेर हेरेको त सबै उठेछन्, आफ्नै ज्वाइँ चाहिँ बसिरहेछन्। क्रोधित भएर दक्ष प्रजापतिले गाली गरे, अरे यो दिगम्बर, नाकको माला लाउने, बाघको छाला ओढ्ने, चिता भस्म लाउने, शिरमा गङ्गा धारण गरेको, यस्तो हेर्दै डरलाग्दो भूत प्रेत पिशाच गण साथमा लिएर हिँड्ने, नन्दी भृङ्गी साथ लिएर हिँडेको छ, यसले आज म ससुरा आउँदा पनि उठेर नमस्कार गरेन, मेरी पुत्रीलाई त छल गरेर विवाह गर्यो गर्यो, आज म ससुरोलाई पनि सम्मान गरेन भनेर बडो क्रोधित हुनुभयो। अब हेर्नुहोस्, सबै सुन्नु रे, गुरु निन्दा त सुन्दै नसुन्नु रे, बुझ्नुभयो नि? गुरुको निन्दा कहीँ हुँदैछ भने उठेर हिँडिहाल्नु कि बाहिर निस्किनु कि कान बन्द गर्नु कि प्रतिकार गर्नु। अब नन्दीलाई बडो क्रोध आयो, नन्दी रिसाए, किन आफ्नो गुरुको निन्दा गर्ने? तब नन्दी जुरुक्क उठेर भने, ए दक्ष, जबदेखि त आइस बाख्राले जस्तो म्याम्या गरेको राइस, तेरो टाउको बाख्राको होस्, तँलाई श्राप दिएँ मैले। नन्दीले श्राप दिए। अब आज नन्दीले यसरी क्रोधित भएर बोलेको सुनेपछि दक्ष प्रजापति भन्छन्, आजदेखि उपरान्त यो यज्ञ गर्दा भोले बिनाको यज्ञ गर्नुपर्छ। इन्द्र र उपेन्द्रको साथमा यो भोलेलाई भाग छुट्याउनु हुँदैन, यसले धेरै घमण्ड गर्यो। नन्दीले भने, आज त्यसो गर्यो भने तिम्रो सर्वस्व सकिन्छ, याद गर, तिम्रो प्राण जान सक्छ, याद गर। अनि यी वरिपरि बसेका यी ब्राह्मणहरू छन् नि, यी ब्राह्मणहरूले मेरो गुरुको निन्दा सुने, यसकारण यिनीहरूलाई पनि म श्राप दिन्छु, यिनीहरूले सधैँ भिक्षै मागेर खान परोस्। ब्राह्मणलाई श्राप प्राप्त भयो। त्यही भएर त ब्राह्मणको गति के छ? आज पनि टपरे बाहुन भन्छन् है, दुःख छ बिचरा, न तलब छ, न भत्ता छ, न पेन्सन छ। अस्ति एकजना सज्जनसँग मेरो कुरा हुँदै थियो, बडो सुन्दर भावसँग भन्नुभयो, आज ब्राह्मण पढ्न, आज संस्कृत पढ्न कोही चाहँदैन, किन? अनि मैले भने, किन थाहा छ? एउटा एसएलसी पास गरेको व्यक्तिले सेक्युरिटी गार्डको जागिर खायो भने 30,000 तलब पाउँछ, तर एउटा शास्त्री गरेको मान्छे श्राद्ध गर्न गयो भने दुनामा यसो सारेर गौदान गरिदिनुहुन्छ, यसो सारेर जति जे सक्नुभयो दिनुहुन्छ। कमसेकम एक दिनको मजदुरको तलब त दिएर पठाउनु, उसले पनि त पढ्नलाई अगाडि बढ्नलाई घर परिवार पाल्न सक्थ्यो होला। उसको घरको मजबुरी बुझ्यो भने उसले पनि पक्कै पनि गर्न सक्थ्यो होला। आज यही एउटा विडम्बना पनि छ, सही कुरा हो। उसको घरमा उसको पनि परिवार छ, घर छ, तर के गरिन्छ भने होइन यो त बाहुन हो नि भन्ने चलन छ। बरु 10 लाखको खर्च गरेर विवाह गर्न तयार छ, तर 2000 रुपियाँ ब्राह्मणलाई दक्षिणा दिन तयार छैन मान्छे। सत्य कुरा हो, समाजमा घटेको कुरा छ। त्यो खर्च गर्न तयार छ, तर ब्राह्मणलाई दिन तयार छैन। आज यही कारण समाजमा जन्मिँदा पनि ब्राह्मण चाहिने, मर्दा पनि ब्राह्मण चाहिने, अनि मुखमा आए जति गाली पनि त्यो ब्राह्मणले सहनु पर्ने। गाह्रो छ नि है। यो मेरो लागि भनेको होइन नि, मैले फेरि यो कुरा कहिल्यै नभुल्नु होला, यो भुल नगर्नु होला। किन ती व्यक्तिहरूको लागि जसले बिचरा गाउँ गाउँमा कर्मकाण्ड गर्दै हिँड्नुहुन्छ, छैन बिचराहरूको कति गाह्रो छ। मैले देखेको छु, छोराछोरी पढाउन नसकेर मसँग फोन गर्नुहुन्छ, आमा तपाईँले त कति छोराछोरी पढाइदिनु भएको रहेछ, मेरो छोरोलाई पनि पढाइदिनुहोस् न है, मलाई फोन गर्नुहुन्छ। अनि म ब्राह्मण हुँ, यसो कर्मकाण्ड गर्छु, तर के गर्ने, छोराछोरी पढाउन सकिनँ, दुई चारवटा छोराछोरी छन्, एउटा त हजुर सम्हालिदिनु भन्नुहुन्छ। दुःख लाग्छ त्यो बेलामा। त्यही मान्छे आज जागिर खान गयो भने 2-4 हजार कमाउन सक्छ, तर त्यही मान्छे आज घरको पुरोहित भएर जाँदा उसले पाउने सम्मान इज्जत पनि पाउँदैन। तर श्राप दिने को थिए थाहा छ? नन्दी महाराज। आज ब्राह्मणहरूलाई पनि त्यही कारण भिक्षा मागेर तिमीहरूको जीवन गुजारा होस्, श्राप दिनुभयो। यता अब क्रोधित भएर भन्छ दक्ष प्रजापति, कसैले यज्ञ गरेनन् भने म भए पनि यज्ञ गर्छु, त्यो पनि भोले बिनाको यज्ञ। अब भगवान शङ्कर बिनाको यज्ञ कहिल्यै पनि सफल हुँदैन, याद गर्नुहोला। आज दक्ष प्रजापति त्यहाँबाट जान्छन् र एक दिन यज्ञको आयोजना गरे, विशाल यज्ञको आयोजना गर्छन्। तर सबैलाई बोलाए, सतीदेवी र भगवान शङ्करलाई बोलाएन। नारदजी आएर खबर गर्नुहुन्छ, सती माताले जिद्दी गर्न लाग्नुभयो, म जान्छु, म जान्छु, पिताजीलाई सम्झाउँछु, मेरो पिताजीलाई एकपटक सम्झाउने अवसर दिनु हे स्वामी भन्नुभयो। तर पटक्कै मान्नु भएन। जिद्दी गरे पश्चात भोले बाबाले पठाइदिनु भयो, सती जाऊ। यता सतीदेवी पुग्ने बित्तिकै दक्ष प्रजापतिलाई बडो जोडसँग रिस उठ्यो, क्रोधित भएर भन्न लागे, ए सती, तँ त आइछस्, बस्ने भए बस, जान मन लागे जा, तर तेरो पति त्यो शङ्कर चाहिँ यो यज्ञमा आउनै हुँदैन। सतीदेवी भन्नुहुन्छ, स्वामी पिताजी, भोले बिनाको यज्ञ कहिले सफल हुँदैन, अझै पनि समय छ, बोलाउनुहोस् मेरो स्वामी। तर आज अत्यन्त निन्दनीय शब्दले बोल्न लागे। कसले? दक्ष प्रजापतिले। त्यो हृदय डरलाग्दो दिगम्बरलाई यहाँ ल्याउँदै ल्याउनु पर्दैन, त्यसको नामै नलिई तँ पनि बस्न मन लागे बस, होइन भने तँ पनि जा। यति मात्र के सुन्नुभएको। अब सतीदेवीलाई लाग्यो कुन मुखले जाने होला, बरु यहीँ यज्ञमा प्राण त्याग गर्छु भनेर ओम नमः शिवाय ओम नमः शिवाय भन्दै तीन पटक यज्ञलाई प्रदक्षिणा गर्दै आज यज्ञ कुण्डमा आफ्नो प्राण त्याग गर्नुभयो। बोल्नु सती मैयाको, शिवशङ्कर भोलानाथको।
जय जय जय।
आज यसरी सती माताले प्राण त्याग गर्ने बित्तिकै घनघोर वर्षा आउन लाग्यो, उल्टो हावा बग्न लाग्यो, कालो बादल मडारिन लाग्यो। यस्तो दृश्य देखेर नारदजी दौडी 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 आज उनै भोले बाबा समक्ष गएर सम्पूर्ण जानकारी गराउनु भयो। भोले बाबाले शिरको जटालाई भुइँमा पछारेर वीरभद्र महाकालीको प्रकट गर्नुहुन्छ। बोल्नुहोस् वीरभद्र महाराजको, भद्रकाली मैयाको।
जय जय जय।
वीरभद्रलाई आदेश दिनुभयो, ए वीरभद्र जाऊ, सतीले प्राण त्याग गरेकी छन्, दक्षको यज्ञ विध्वंस गरेर आऊ र त्यो दक्षको शिर चुडेर यज्ञमा हवन गरिदिनु भनेर पठाइदिनु भयो। यता वीरभद्र महाराज पुग्नुहुन्छ, गएर दक्षको यज्ञ विध्वंस गर्न लाग्नुभयो, ऋषिमुनिहरूको दारी चुड्न लाग्नुभयो, सबैलाई कुटपिट गरेर पठाइदिनु भयो, भगाउनु भयो। सबै देवी देवताहरू भागा भाग भए, कोही पानी बर्सिन लाग्छ, कालो बादल मडारिन लाग्यो, भुइँमा लड्न लाग्यो, उठ्दै हिँड्न लाग्छन्। तर अन्तमा केही नलागे पश्चात अन्त समयमा जब वीरभद्रले दक्ष प्रजापतिलाई भेट्नुभयो, शिर चुडेर यज्ञमा हवन गरिदिनुहुन्छ। यस्तो डरलाग्दो भयङ्कर अवस्था आएर आज सबै दौडेर गएर भोले बाबा समक्ष आज स्तुति गर्न लाग्छन्, भोले बाबालाई मनाउन लाग्छन्, हे शिवशङ्कर, हे प्रभु, हे भोलेनाथ, हाम्रो रक्षा गर्नुहोस् भनेर पुकार गर्न लाग्छन्। शिवशङ्कर महादेवको।
जय।